जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिले का कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईमा सम्बन्धित रहेर कुराकानी गर्छौं। उहाँहरूको जीवन भोगाई हाम्रा लागि रोचक तथा प्रेरणादायी हुन सक्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौं माडी नगरपालिका वडा नम्बर 2 भैरवपुर निवासी हजुरबुवा पृथ्वी नारायण न्यौपानेसँग।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छु।
गर्मी बढी छ है?
गर्मी बढी छ, पानी आएन। पहिला पहिला त्यस्तो पानी आउँथ्यो, जुकाले खुट्टा रत रत हुन्थ्यो, क्या हुन्थ्यो। अहिले पानी जो आउन्न,
यो चैत वैशाखमा पनि त्यस्तो हुन्थ्यो र बुवा?
यस्तो हुँदैन थियो। एक दुई दिन भए पनि हुँदैन थियो।
पहिले पहिले यस्तो खडेरी परेको याद छ कि छैन बुवालाई?
कहिले कता पनि पर्थ्यो पहिला पहिला नि, यस्तो ठुलो खडेरी पर्दैन थियो, पर्न पर्थ्यो।
अब बिस्तारै यो वातावरणमा चाहिँ अलिकति असर देखेर होला है, बढिरहेछ तापक्रम चाहिँ। कहाँ जन्मिनुभयो बुवा?
पहाड चन्द्रकोट,
कुन जिल्ला पर्छ?
चन्द्रकोट अब भनौँ यता तमासतिर पर्छ।
तमघास। ए
हाम्रो अड्डा त अरू हाम्रो अड्डा त अहिले बागलुङ जो छ भनौँ,
हजुर
पहिलाको अड्डा तमास हो। पछि अलिकति त्यहाँ एक पञ्चायत छुट बनाएर बागलुङ आइयो। अब त उतै उतै छ।
हजुर।
हाम्रो अब चन्द्रकोट पर्छ।
ए
जन्मथार
ए
गुल्मी चन्द्रकोट, 6000 गुल्मी चन्द्रकोट।
ए कति उमेरदेखि पढ्न थाल्नुभयो?
उमेर त कति हुने र अब त्यसै अब 20, 25, 30।
त्यति ढिलो पढ्नुभएको? घरको एकजनालाई पढ्यो हुन्छ भन्ने चलन थियो है?
घरै पढिन्थ्यो नि। घर बाउले बालो चन्नी पन्नी भन्यो, सँगै क भनेर अब पहिला किताब पढिन्थ्यो के अरे, त्यही पढिन्थ्यो। त्यतिखेर स्कुल थिएन, त्यो 13 सालबाट स्कुल बनेको हो।
हजुर।
अन्त 10 सालबाट बने हामीहरू 30।
बाले नै पढ्नु भएको थियो हजुरको?
बाले नि अब त केही पढ्नु होइन, बेचन्नी पढ्नु थियो।
ए हजुरले चाहिँ के के पढ्नुभयो त?
मैले पनि त्यही पढेँ, बेचन्नी पढेँ।
व्याकरण पढ्नु भएन?
अब त पढिएन,
अङ्ग्रेजी पढ्ने रहर भयो कि नै?
खै पढिएन क्या, पढिएन, नपढेपछि रहर भयो किन, अब के हो
होइन, अङ्ग्रेजी पढ्नु भनेर काठमाडौँ पनि जाने चलन थियो नि त पहिला,
अनि गइएन,
त्यो कि थाहा नै भएन बुवालाई?
अब गइएन।
अङ्ग्रेजीको मतलबै भएन है? त्यसो भए त सानोमा त गाई गोठालो नै गर्नुभयो।
सानैबाट गाई गोठा 10 वर्ष उमेरबाट भनौँ न, अब 10-12 वर्ष 15-16 वर्षबाट अब गाई हेर्ने, बाख्रा हेर्ने, भैँसी हेर्ने, त्यही भयो। अहिले पनि त्यही भैँसी अब त्यही छु छ अहिले पनि।
मतलब जहिलेदेखि सक्ने हुनुभयो त्यहिलेदेखि चाहिँ अहिलेसम्म पनि गाई भैँसी छन्।
त्यही गाई भैँसी छन्। अब 10-15 वर्षबाट होला हेर्न थालेको गाई बाख्रा अहिले पनि अब त्यहीँ छँदैछ।
पहिले पहिले चराउन लिएर गइन्थ्यो, जङ्गल लगिन्थ्यो,
पहिले पहिले जङ्गल लैन्थ्यो, जङ्गलबाट घाँस भारी बोकेर ल्याएर घर आइन्थ्यो,
धेरै हुन्थे, अहिले सकिन्न एउटा भन्दा पाल्न।
धेरै हुन्थे। अहिले एउटा मात्रै पाइन्थ्यो। त्यतिखेर अब 15-16 10-12 12-13वटा भैँसी हुन्थ्यो, 30-35वटा गाई हुन्थे।
अहिले त डेरी लैजानुहुन्छ होला नि?
अब त्यतिखेर डेरी लाने चलन थिएन।
थिएन। के गर्ने बुवा अनि?
त्यत्तिकै मुही बनाउने, घिउ सँगाल्ने, घिउ बेच्ने,
अनि घिउ बेच्ने, अनि घिउसँग साट्ने,
घिउ लैन्थ्यो बटुली,
बठौली बेच्ने?
टिनमा बनाएर लानुहुन्थ्यो बा छँदै।
हजुर पनि बोकेर जानुभयो?
मैले त टिन घिउ टिन बोकेर त म गइनँ।
ए अनि नुन लिन जानुभयो कि नै?
नुन ल्याउन बटुली गइएन, रेडियाउँदै गएर ल्याइयो।
रिडी जानुभयो? रिडी त झन् टाढा भएन। ए गुल्मीबाट रिडी नजिक भयो है? हो?
हो,
ए रिडी पनि रमाइलो छ है बुवा, धार्मिक ठाउँ।
रेडी पनि रमाइलो छ नि। अब काली गङ्गा त्यहीँ छन्। त्यहाँबाट तमास चाहिँ पनि बाटो भयो के अरे, यताबाट गएपछि हामी त घरबाट आउँदाखेरि त उताबाट आइन्छ शान्तिपुरबाट।
ए अनि हजुरलाई चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ भयो कि बाले नै अब पढ भन्नुभयो कि के कस्तो भयो पढ्ने कुरामा चाहिँ?
अनि बेचनी पढियो। अब त्यतिखेर स्कुल थिएनन्। अनि
पाठशाला जानुभयो, मतलब गुन्द्री होइन आफैले बोकेर जानुपर्ने नि त होइन, चकटीहरू लिएर गयो, आफै लिएर गयो, पढ्यो। गुरु हुनुहुन्थ्यो घरमै आउनुहुन्थ्यो कि नजिकै जानुभयो?
गुरु हाम्रो दाईहरू थिए त्यतिखेर, हाम्रो जेठाबाका छोराहरू, उहाँहरूले पढाउनु भयो बेलामा।
ए, उहाँहरूकै घर जानुभयो कि हजुर?
होइन, बिचमा स्कुल बनाएर स्कुलमा गएर बेत अलिअलि पढियो। पढ्ने आउँदो बनाएर पढ्न मलाई नहेरिकन पढ्न आएन, नआएको हुनाले मैले हेरेर पास गरेँ।
हजुर।
40 साल बेच मैले त्यसरी सकेँ। अरू भाइहरूले बेच आउँदो बनाएर
पास हुनुभयो उहाँहरू चाहिँ?
उनीहरूले उ गरेर पढे,
ए, त्यस्तो कक्षा भन्ने त भएन है, त्यही अलिअलि पढ्न जान्नुभयो, अक्षर चिन्नुभयो है।
त्यो भएन। त्यत्तिकै छोडियो। त्यतापट्टि
अनि पछि पछि पढ्दै पढ्दै जाँदाखेरि त आफूलाई मुखाकर भएन र बुवा?
भएन, उहाँ त त्यो छोडियो, त्यो पढ्नै छोडियो।
अहिले पनि त पढ्नुहुन्छ होला नि?
अहिले पनि अब कतिवटा किताब हेर्छु।
दैनिकी कस्तो हुन्छ बुवाको? दैनिकी कस्तो छ अहिले कि हजुरको दैनिकी कस्तो छ नि?
ठिकै छ।
बिहान कतिखेर उठ्नुहुन्छ
बिहान 4 बजे 2:45।
अहिले पनि? त्यो त जमानादेखि नै त्यही बेलादेखि नै बिउजेको है, 4 बजी उठेर।
त्यतिखेर पनि 4 बजे 4-5 बजे उठिन्थ्यो त्यतिखेर पनि।
अनि के गर्ने नि बुवा?
त्यतिखेर उठ्यो नि भैँसीलाई पानी तताउने, पानी खुवाउने, अब गोठाला हुन्थे।
योग ध्यानतिर ध्यान गएन?
त्यतैतिर लागियो। यतातिर त्यति ध्यान अब ठुलो भइयो, बिहादान भइयो, त्यसो गर्दाखेरि अब पढ्नेको वा ऊ भएन।
अनि अहिले पनि त्यही 4 बजी उठ्यो, गाईबस्तुकै धन्दा।
अहिले 4 बजे उठ्यो, आफ्नो पूजापाठतिर लागि गरियो एकछिन, 1-2 घन्टा, 2-3 घन्टा, कति 2-3 घन्टा लाउँछ। त्यहाँबाट अब भैँसी धो अनि पानी खाओ।
चिया कतिको पिउनुहुन्छ नि?
चिया मैले खाँदैन,
कति भयो छोडेको?
भयो 4-5 वर्ष भयो कि
पहिले त खुब पिउनु भयो त्यसो भए।
पहिला त खाइयो।
अहिले सुगर? अहिले सुगर भएर छोड्नु भएको?
होइन, मलाई केही सुगर ग्यास्ट्रिक मलाई केही पनि भनेर
ग्यास्ट्रिक? अहिले चाहिँ चिया चाहिँ किन नखानु भएको नि?
त्यति खाइएन।
अब रहर छैन?
चिया खानको रहर छैन। दुध खाने, अब भैँसी भएपछि दुध खाने गरियो बिहान बेलुकी दिउँसो।
कहिले आउनु भएको माडी चाहिँ?
यहाँ आएको त 30 सालमा।
सुरुवातमै यहीँ आउनु भएको तमघासबाट?
उहीँबाट यहाँ आयो। तमास नै, तमास भनौँ अब के भने चन्द्रकोटबाट।
के भन्नुभयो अरे? चन्द्रकोट। चन्द्रकोटबाट 30 सालमा आउनुभयो। पहिलोपटक कोसँग आउनुभएको?
पहिला अब हाम्रो जेठाको छोरो आयो के अरे
विकास गरिसक्नु भएको आफैले?
20-22 सालमा, म 30 सालमा आएँ।
ए, अनि यो नारायणी रापती सबै तरेर आउनुभयो?
त्यतिखेर हिँडेर तरेर अब भारी बोकेर भनौँ।
मतलब पछि त जान परिवारसँगै आउनुभयो?
म त 30 सालमा आएको, जान परिवारसित भनौँ एक महिनाको फरक भएर आइयो।
पहिला सुरु हजुर आउनुभयो, मेलो मिसो मिलाउनुभयो?
होइन, पहिला फरक छोरो र ऊ जेठो छोरो र आमा छोरा आए, अनि अर्कीपट्टिको छोरी थिए, दुई बिहा गरेको।
ए ए, अनि त्यस पछाडि पछि सबैजना आउनुभयो,
पछि अघि आएपछि म पछि आएँ, एक महिनापछि म आएँ।
चन्द्रकोट छोडेर आउनुभयो, अनि गाईबस्तु पनि डोर्याएर आउनुभयो,
मैले गाई बस्तु डोरा ल्याइनँ।
उतै छोड्नुभयो?
उहाँका त उहीँ भाइहरूले लगाइदियो, आउँछ भाइहरूलाई लगाइयो ओरियो, जसो बाटो जस्तो भएँ।
ए ए कति दिन लाग्यो बुवा आउनु आइपुग्न?
ला 4-5 दिन
कहाँ कहाँ बास बस्नुभयो? बाटैमै खाना बनाएर खानुभयो?
हजुर खाइयो, अब के गरियो, अब उल्याइयो त्यो
डोकोमा बोक्यो है। कहीँ मोटर बाटो भेट्नुभयो कि नै?
बाटो
भेटे?
भेटिएको तिनी चोर ट्र्याक्टर तिनीमा आइयो।
ए, त्यो मोटर बाटो चल्ने ठाउँमा ट्र्याक्टरहरूमा चढेर पनि आउनुभयो?
त्यो पहिला भर्खर नयाँ बाटो बन्न लागेको थियो नारगाडाबाट उहाँ जाने।
ए ए माडीको माडी पनि यही ठाउँमा आउनुभयो?
माडी यही ठाउँमा आएर यहीँ आएर बरुवा बस्यो 2-3 महिना। त्यहाँपछि यहाँ आएको यहीँको यहीँ छु म। अब त्यो जरा थिएँ, जरा उकाउँदै फाल्दै गरियो। एउटा हरुवा राखियो, हरुवा थियो। 15-16 वर्ष त्यहीँ बस्यो। उहाँको छोरछोरी पनि अलिअलि हुर्किए।
पहिला पहिला ढिँडो आटो खाने, भात खानालाई तराई झर्ने, मतलब यसरी झर्ने चलन थियो होइन?
ढेँडो भात त ढेँडो त घर पनि खाइएन, आटै खाइयो।
हजुर, मकैको आटा।
अब मटको मकैको आटो। अनि यहाँ आएपछि भातै खाइयो। अब बेलुका रोटी खाने, बिहान भात खाने गरियो।
माडी यस्तो थिएन नि पहिले है?
अलिक ऊ थियो, अलिक पुरपार गर्नलाई कता के गर्नलाई कता के। अहिले सुन्नु भयो। अहिले
कति पवित्र ठाउँ हो नि माडी त है?
माडी त पवित्र अन्त भन्न धेरै महत्त्व पनि हो यहाँको। अब अहिले
महत्त्वपूर्ण ठाउँ हो नि है? यो माडी सबै चिन्नु भएको छ हजुरले?
सब
माडी सबै चिन्नु भएको छ पुरानो मान्छे भएपछि त।
खै के चिन्ने, म त्यति घुमिनँ।
घुम्ने रहर लागेन र बुवा? अन्त कता कता जानुभएको छ?
अन्त त कहाँ जाने, यहीँ बसी आएदेखि यहीँको यहीँ छु, कहाँ जाने।
मतलब परदेश जानु भएन?
यहाँबाट त देश गएन, पहिला घरबाट त गएँ, देशतिर पनि गएँ।
ए, कता जानुभएको थियो?
शिलाङ
ए, काम खोजीमा।
गएर काम गर्ने भनेर गइयो, काम गर्ने जस्तो आएन, त्यत्तिकै घर आइयो।
मतलब कोसँग जानुभएको त्यति बेला?
हाम्रै काइँला बाको छोरासित गएको।
रहरै रहरमा।
त्यतिखेर रहर लाग्यो जान। अरू भाइ गएको, आफ्नो साथीभाइहरू गएको थिए।
अनुभव कस्तो रह्यो बुवा? रेल चढेर जानुभयो?
रेल त चढ्नै पर्छ नि, अब बटुलसम्म त बटुल उता रेलै चढ्ने हो नि।
त्यही त नि। त्यहाँबाटै हिँडेर जाने
होइन, रेल चढेर गएको, रेलै रेल जाने हो नि।
होइन कि नेपालमा चाहिँ हिँड्नु पऱ्यो नि त।
नेपालमा बटुलसम्म त हिँड्न पऱ्यो, बटुल त्यो भैरवासम्म त हिँड्नै पऱ्यो नि, त्यहाँपछि त हिँड्न परेन।
बटौलीसम्म त हिँडेर जानु पऱ्यो। अनि कामको खोजीमा काम पाउनु भएन आफूले सोचे जस्तो?
मैले भने जस्तो काम पाइनँ, घरतिर आएको।
अनि पैसै नकमाइकन छोड्नुभयो यतिकै?
त्यहाँदेखि त राम्रो काम पाइएन, त्यही खानालाई अलिअलि खतरा गरियो। त्यहाँपछि घर आइयो। घर आएपछि बा हुनुहुन्थ्यो, आमा बा भएपछि अब दुःख केही थिएन।
अहिले त बिहान बिहान 1-1.5 घन्टा भगवान्कै नाम जपेर जान्छ।
बिहान जान्छ, बेलुकी 1 घन्टा पनि भगवान्को नाममै जान्छ।
हजुर भजन पनि गाउनुहुन्छ?
भजन गाउन्न, खालि ऊ मात्रै हो,
भगवान्को नाम जप्ने मात्रै?
सन्ध्या गर्ने, तर्पण गर्ने,
आखिर जीवन भनेको त के रहेछ?
केही पनि छैन। जस्तै आयो त्यस्तै भयो, यस्तै रहेछ। अब केही रहन्छ, कमाएर लिएर जाँदा हुनु रहन्छ। अब कमाए घर बनाए राम्रो बनायो भने यो घर पनि आफ्नो साथ जाने रहन्छ।
जाने भनेको त एउटा चेतना मात्रै रहेछ, शरीर पनि त यहीँ हुने रहेछ है।
अब जम्मा केही पनि जाने कुरो केही रहन्छ। यो फाल्न पर्ने रहेछ, यो खोल रहेछ, यो सिरकको खोल जस्तै हामीले खोल सिरकको राखिन्छ त्यस्तै यो खोल रहेछ।
यो शरीर पनि त यहीँ हुने रहेछ।
यो पहिला पहिला यो खोलो हो, यो हो भन्ने कुरो अब भएन। अब अचल बल्ल यो हामीले खोल बनाएर त यो खोल रहेछ भन्ने कुरो अचल हो।
जीवनको बारेमा अझै चिन्तन गर्ने त अलि बुढेसकालमा गएपछि अझै धेरै चिन्तन, अरू बेलामा त कसरी कमाउने कसरी पाल्ने भन्ने कुरामै हुन्थ्यो होला कि सायद।
त्यति पहिला पहिला अब ल अब उसले करायो, उसले यति बना, मैले पनि बनाउनु पाउँदो भन्ने पट्टि लागियो भनौँ, कमाउनु पनि कमाइयो, के दुःख गरियो होइन। अचल क्यार्ने कमाएर के हुने छ, त्यही खाना मात्रै त रहेछ। त्यो पनि धेरै पैसा कमाएर लाने केही रहन्छ।
जङ्गल हुँदै गर्दाखेरि अलिकति डर भएन बुवा सुरुमा आउँदाखेरि? अहिले पनि त अलिअलि डर त छ।
मलाई डर छैन, अरूलाई त छ।
हजुर। हजुरलाई चाहिँ किन डर नभएको त?
मलाई अब यहाँ माझ आउँछु भनेपछि डर छैन।
खाए पनि छेउछेउकोलाई खान्छ।
अब त्यस्तै जस्तो कि अब छेउछाउकालाई उ हुन्छ भने माझ अब यहाँ के आउँछ ओर्छ भन्ने त्यति ऊ भएन। त्यो भन्ने भए त उठिन्थेन होला बिहानै,
माडीबाट अन्तै जाउँछ जस्तो त लागेन।
लागेन।
केही कथाहरू छन् होला बुवा पहिले सुनाउने, दन्ते कथाहरू हुन्छन् नि हजुरहरूको पालाको।
अब छोरापाला त अचल भुलिए।
केही सम्झनु भएको?
केही आउन्न अहिले।
नाति नातिनालाई पहिले पहिले कथा सुनाउनु भएन? नाति नातिनालाई कथा सुनाउनु भएन?
खै कता त्यति सुनाइएन, कति सुने लाग्यो, कति सुनाइएन, कति
पहिले पहिले गीत पनि गाउने गर्ने नि भएन?
त्यो गाउने ओर्नेमा गयो भने गाउने ओर्ने गरिएन, बसियो आइयो, हेरियो गरियो सुन्यो आइयो, त्यति हो।
सुनियो बसियो रमाइलो हेरियो। अहिले यसो भजन
अहिले त्यति मलाई आएन त्यति ज्ञान आउन्न।
नाच्न नि नाच्नु भएन, नाच्दा नि नाच्नु भएन।
म नाच्ने गाउने त्यस्तापट्टि म भएन। बरु अचेल छोराछोरी बरु नाच्दै नाच्दै नाच्छन् ओर्छन् होला,
हजुर ताली बजाउनुहुन्छ?
ताली पनि बजाउन्न। मलाई केहीको महत्त्व छैन, केहीको यो कुराको महत्त्व भन्ने हुन्छ नि, त्यो कुरो छैन।
हजुरलाई चाहिँ केमा महत्त्व लाग्थ्यो त धेरै?
मलाई केही कुरो पनि महत्त्व लाग्दैन।
काममै महत्त्व लाग्थ्यो होला नि त।
काममा पनि यो गर्नु पऱ्यो भने करलाई अब बस्यो ल जा भनेपछि बस लिएर गइन्थ्यो, त्यसैको धन्दा हुन्थ्यो। अनि साथीभाइहरूले अब हो गफ गर्दै गर्दै मैले त्यो गफ पनि यति गर्ने हुन्थेँ, सेना पनि गाई गोठालो गोठालो जाँदाखेरि पनि
साथीभाइ त हुन्थे, साथीभाइहरूसँग रमाइलो भएन?
साथीभाइ हुन्थे, उनीहरूले गफ गर्थे, उनीहरूले अब यस्तो उस्तो भयो भने उनीहरूको गफ हुन्थे। एउटा कुरा भनियो भन्नु पऱ्यो भनिन्थ्यो, नभए भनिँदैन थियो। साथीभाइकोसित जाँदाखेरि साथीभाइ त भन्थे नि, अब गाई बस्तु चराउन लाने अरू गर्न जान्थे, आफ्नो पनि गइन्थ्यो, अब सबै साथीभाइ हुन्थे।
भगवान्लाई चाहिँ किन सम्झिनुहुन्छ बुवा?
अब भगवान्लाई अब सम्झने भन्ने कुरो भएको हुनाले सम्झिने हो नि। अब के हो सम्झे, अब भगवान्लाई अब पञ्चाङ्ग देवता पूजा गर्दा नि अब भगवानै सम्झाउनै पऱ्यो।
हजुर। हजुरले कहिलेकाहीँ यस्तै कथा कविताहरू मतलब लेख्नुभयो कि नै आफूले पनि? कहिलेकाहीँ आफूले पनि त के कविताहरू त्यसरी लेखिन्छ नि त, कोरिन्छ।
अब त्यो किताबमा अब यो लेखौँ भनेर लेख्यो, यो एक दुई फेर लेख्यो, उहाँले त्यो त्यत्तिकै छोडिने कि फेरि त्यो गर्दा गर्दा
हजुरले पहिला त लेख्नुभयो, पहिला त लेख्नुभयो।
लेखियो होला। लेख्ने लेख्ने गर्ने पनि गरियो, छोडियो। त्यो अब लेख्ने लेख्यो, पछि छोडेपछि छोडेको छोड्यो भइयो।
बुवाले कति उमेरमा बिहे गर्नुभयो?
मैले बिहा गरेँ, यो पहिला बिहा गरेको 12 वर्ष।
हजुर 12 वर्षको हुनुहुन्थ्यो? आमा कति उमेरको हुनुहुन्थ्यो त?
त्यतिखेर आमा त खै
6-7 वर्ष, मतलब 7-8 वर्षकै हुनुहुन्थ्यो कि 9-10 वर्षको?
होइन, 22 वर्ष हुँदाखेरि म जन्मेँ। हुँदाखेरि त्यस्तै आमा 30
मतलब हजुर 11 वर्षमा बिहे गर्दै गर्दाखेरि हजुरको श्रीमती जसलाई बिहे गर्नुभयो उहाँ आमा चाहिँ कति उमेरको हुनुहुन्थ्यो?
त्यतिखेर ऊ त मऱ्यो नि। पहिला बिहा 12 वर्षमा बिहा गरेको त मऱ्यो, ए ऊ गयो, उता उता ऊ विद्या साल गरियो।
हो त नि, उहाँ चाहिँ उहाँ बिते पनि कति उमेरमा गर्नुभएको थियो नि? बित्दाको साल त हजुरले दोस्रो बिहे गर्नुभयो होइन? पहिलो बिहे चाहिँ, पहिलो बिहे गर्दाखेरि आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो? पहिलो मतलब पहिलो आमा चाहिँ कति वर्षको?
पहिला कि अब जति म वर्षको थिएँ त्यति अब ऊ म 96 सालको भएँ, ऊ 97 सालकी अरे। त्यही पनि म सोध्ने ऊ गर्नु भएन के अरे, अब 12 वर्ष अरे सोधिनँ।
ए 1 वर्ष। ए अरे पछि पनि सोध्नु भएन? कति उमेरमा बित्नु भएको र?
ऊ बित्यो 26 सालमा बा जानु, 27 साल बाको दुःख भयो, 28 सालमा बित्यो
त्यस्तो केही परेर?
ऊ बच्चा।
त्यति बेला अस्पताल नै नै के है बुवा, गाह्रो।
त्यतिखेर अब अस्पताल थिएन, अहिले जस्तो यो अपरेसन गर्ने ओर्ने यताउता गर्ने त्यति बेला थिएन। त्यति बेला अलिअलि भर्खर डाक्टर यो दुइटा अलिअलि अलिअलि एक दुइटा निस्किएका थिए।
वैद्यहरू?
अनि पछि अब 28 सालमा यसलाई भ्याइदियो। 28, 29, 29 सालमा बाबु जन्मो।
पहिलो आमाको एउटा मात्रै छोरी हुनुभयो?
तिनवटा छोरा एउटा छोरी।
ए तिनवटा छोरा एउटा छोरी,
तिनवटा छोरा, अब दुईवटा छोरा जन्मेका हुन्, अरे माइत गएमा जन्मे, ऊ चाहिँ खेर गयो, मैले देखिनँ। एउटा मेरै काखमा खेर गयो पछि छोरी पहिलाकी छोरी हो, पछिका छोरा हुन्, ती तिनटै गए।
अनि एउटा मात्रै छोरा, तिनटै गए।
मैले दुईवटालाई देखिनँ, एउटा मेरो काखबाट गयो। आमा बितेपछि।
अनि अनि यता आमासँग चाहिँ कति?
यता अब तिनटी छोरी तिनवटा छोरा
सबै जिम्मेवारी पुरा गरेर अहिले नाति नातिना छन्, पलाती पनि भइसक्यो होलान्, पलाती पलातिनी।
यतातिर। कति कति हो ऊ नातिनी भयो अब।
कति कति छन् पलाती पलातिनी?
हजुर
पलाती पलातिनी कति भए?
दुईवटा।
दुईटा भए। ए, सबै गरेर दुईटा छन् अहिले।
यता पनि अघिल्लोपट्टिका पनि नचिना नचिना भयो।
अब के लाग्छ बुवा, जीवनमा अब गर्न बाँकी चाहिँ के छ त?
अब जान बाँकी।
जान बाँकी। जान पनि त कसरी जाने भन्ने होला नि त।
अब जानलाई अब दुःख पारेको गयो भने जानुपर्ने कि यस्तै यस्तै हुँदै हुँदै
कस्तो होस् भन्ने लाग्छ नि बुवालाई।
जानुपर्ने त्यो कुरो त अब भगवान्को कृपा, अब जसरी जे हो भगवान्ले जो हो आफ्नो ऊ भन्ने कुरो भएन।
आफूले चाहे जस्तो त कहिले जीवनमै नहुने रहेछ कि, सबै माथि जे लेखेको छ है।
के लेखेको छ अब त्यही बेहोर्ने हो। अब यस्तरी जान्छु म, यस्तो होस्, मलाई दुःख नपरोस् भन्ने कुरो आएन।
अब अहिले त्यसै। अनि यो उमेरसम्म पनि अझै भैँसी दुधै हुनुहुन्छ, भैँसी चराउँदै हुनुहुन्छ, अब आराम गरौँ जस्तो लाग्दैन?
भैँसी चराउँ खै लाग्यो छैन। अब आउने साल कस्तो हुन्छ अब।
गरिरहेको है काम गरिरहनु मन लाग्छ, यत्तिकै बसे पनि शरीर शरीर कुचो हुन्छ कि।
अब के यसो के गरौँ कसो गरौँ भन्ने हुन्छ, बसिराख्नु त्यसो मन।
आफ्नै उमेरका साथीभाइ पनि होलान्, यसो भेटघाट।
अब यहाँ अब म मात्रै छु, अब कोही छैन, आफ्ना गाउँका कोही छैनन्। अब कोही कता कता गाउँ कता गयो भए पनि अब त्यति गएर भेटघाट गरेर बस्ने, फेरि बसिन्न कि।
सुन्ने लाग्छ है पहिला पहिलाको भन्दा। पहिलाको जस्तो बस्तीहरू त्यति बाक्लो छैन है अहिले।
बस्ती त छ,
बस्ती त छ तर मान्छे कम हो।
मान्छे पनि छन्। पहिला जस्ता मान्छे अब आफूले पहिला मान्छेसित बस्यो, अब बुढाहरू अब छैनन्, कोही अब मरे, कोही पारी गयो, कोही के भयो, तर अर्को थर आछन्, तिनी आएकासित जाने कुरो गफ गर्ने कुरो नै आउने
आफ्नै उमेरकोसँग कुरो मिल्ने है।
मिल्ने अब केही छैन।
ठिक छ बुवा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। अब बुवा आशीर्वाद दिनुहोस्।
राम्रो होस्, अब के चाहिँ मैले।